नेपाली महिलाहरूको महान पर्व तिजको पावन अवसरमा केही वर्षदेखि शुभ प्रभात युवा क्लबले दर तथा सांस्कृतिक कार्यक्रम भने राख्दै आएको छ। दिदीबहिनीहरूको पर्वलाई मध्यनजर राख्दै शुभ प्रभात युवा क्लबले छुट्टै प्रकारको एउटा सन्देश पनि छरेको छ। करिब 72 घरका दिदीबहिनीहरूलाई दर खुवाउँदै एउटा समाजमा छुट्टै प्रकारको सन्देश छरेको छ भने यस दर तथा सांस्कृतिक कार्यक्रममा 3 नम्बर वडाका जनप्रतिनिधिहरूलाई पनि सहभागिता गराउनुभएका थिए। जितपुर सिमरा उपमहानगरपालिका 3 बजनी बलुवा टोलका श्री शुभ प्रभात युवा क्लबका अध्यक्ष गणेश थपलिया यस कार्यक्रम सम्बन्धी यसो भन्छन्।
धेरै धेरै धन्यवाद मिलाप अनलाइन खबरको लागि। हामीले चाहिँ यो तिज विशेष कार्यक्रम चाहिँ पोहोर परार पनि गर्दै आएका थियौँ।
हजुर हजुर
विशेष त क्लब स्थापना 2079 सालमा स्थापना गरेदेखि अझ यसलाई चाहिँ अझ एउटा गाउँ समाजलाई नै एउटा अझ बढी समेट्यौँ र यो महिलाहरूको एकदम ठुलो पर्व पनि हो र यो पर्वलाई चाहिँ महिला दिदीबहिनीहरूले पनि एउटा कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने जमर्कोले चाहिँ हामीले चाहिँ यस क्लबबाट चाहिँ एउटा आयोजना गरेका छौँ।
हजुर हजुर हजुर
जुन कार्यक्रममा चाहिँ देख्नु भएको छ यहाँ सबै दिदीबहिनीहरू आउनु भएको छ। अब एकछिनपछि रमाइलो नाचगान कार्यक्रम पनि हुन्छ। यसले चाहिँ के एउटा सन्देश दिन्छ भन्नुहुन्छ भनेदेखि विशेष त अब कति दिदीबहिनीहरू नजिकै हुनुहुन्छ, कति नयाँ घरहरू पनि बनेका छन्, तर एक आपसमा चाहिँ भेट्न उहाँले पाउनु भएको छैन, होइन?
हजुर
शुभकामना आदान प्रदान गर्न पाउनुहुन्थेन भने यो माहौलमा चाहिँ एक अर्कासँग चिनजान गर्ने, गाउँमा एउटा समान एकता, समझदारी, होइन? र सँगसँगै उहाँले चाहिँ यो तिज पर्व शुभकामना पनि आदान प्रदान गर्ने एउटा राम्रो जमर्को हामीले यसलाई आयोजनाको रूपमा चाहिँ राखेका छौँ र यसै बिचमा चाहिँ आज यो कार्यक्रम गरिएको हो।
हजुर।
विशेष त यो कार्यक्रम हामीले क्लब एउटा आयोजना मात्र हो। यहाँ सबैजना बजनी र कहीँ बालुवा टोल र युनि टोलका हाम्रा सम्पूर्ण घरवासीहरूले चाहिँ यो कार्यक्रम यसरी गर्दा के होला त भन्दा गर्नुपर्छ भन्ने उहाँहरूकै आग्रहले चाहिँ हामीले जसले जति दिनुहुन्छ उहाँको सहयोगार्थमा चाहिँ हामी यो क्लबको हामी समितिहरूले चाहिँ एउटा आयोजना गरेका हौँ।
दाइ, यो तिजको कार्यक्रमको लागि यति चाँडै गर्नुभयो, यति चाँडै गर्नुपर्ने कारण चाहिँ के थियो नि?
यो तिज पर्व तपाईँले यति चाँडै भन्नुभयो, हुन त विभिन्न सङ्घ संस्था विभिन्न अरूहरूले पनि एक महिनादेखि नै कार्यक्रम गर्नुभएको थियो र दिदीबहिनीहरूले पनि कस्तो थियो भने अब तिजको बेलाको टाइममा दर कार्यक्रममा चाहिँ यहाँका दिदीबहिनी पनि माइत जाने अनि दिदीबहिनी पनि नहुने, त्यसले गर्दा चाहिँ केही दिन अगाडि चाहिँ कार्यक्रम गऱ्यो भने समग्रमा गाउँ पनि सबै समेट्ने दिदीबहिनीहरू सबैजना समेटिनु भयो, होइन?
हजुर जाने। हजुर
त्यसले गर्दा चाहिँ हामीले यो 5-6 दिन अगाडि चाहिँ यो कार्यक्रम गऱ्यौँ, जहाँ कि सम्पूर्ण फेरि हामीले चाहिँ यहाँ कस्तो छ भने दिदीबहिनी मात्रै नभएर गाउँमा अग्रज दाजुभाइ बुवाआमा दिदीबहिनी बालबच्चा नानीहरू सबैजनाले जे जस्तो छ हामी रमाउँ भन्ने उद्देश्यको साथमा चाहिँ हामीले कार्यक्रम केही दिन अगाडि गरेका हौँ।
हजुर उहाँ जोड्ने थियो। अनि दाइ, यो कार्यक्रमको लागि कुनै सङ्घ संस्थाबाट कुनै सहयोगहरू प्राप्त भएको छ कि?
यस क्लबको लागि यो कार्यक्रमको लागि चाहिँ हामीले कुनै सङ्घ संस्था र हामीले वडाबाट पनि सहयोग लिएका छैनौँ।
हजुर।
वडाको प्रतिनिधिहरूले पनि सहयोग गर्नुभयो र गाउँ समाजकै सहयोगबाट चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
अन्तिममा एउटा यो सन्देशमूलक जस्तो पनि भयो होइन? कति ठाउँमा त यस्तो भएको पनि छैन होला सायद। क्लबले एउटा भनौँ न छुट्टै प्रकारको आयोजना गरेर दिदीबहिनीहरूलाई समेटेर एउटा दर खाने कार्यक्रम राख्नुभयो होइन? यो एउटा त यो सन्देशमूलक जस्तो पनि भयो। अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको तर्फबाट?
अन्तिममा विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कहाँ आएर यिनै छलफलको विषयमा तिजको विशेषमा तपाईँले कुराकानी गर्नलाई मलाई मौका दिनुभयो र समग्रमा हामीले चाहिँ के भन्यौँ भनेदेखि सङ्घ संस्थाले हामीले सरसफाइ कार्यक्रम पनि निरन्तर गरिरहेका छौँ, विविध अरू जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ। तिज पर्व पनि महिलाहरूले चाहिँ क्लबले गर्दै हुन्थ्यो भन्ने उहाँले गाउँ समाजको मनसायले ल नि त त्यसो भए केही सहयोग जुटाएर गरौँ न भन्ने उद्देश्य साथमा हामीले कार्यक्रम गऱ्यौँ र तपाईँले राम्रो सफल भएको पनि देख्न पाउनुभएको छ।
हजुर।
यसले जनमासमा गाउँमा नयाँ घर पनि कति बनेका छन् अनि अन्यत्र व्यक्ति एक आपसमा मेलमिलाप पनि थिएन, यहाँ आएर चाहिँ एकअर्काले शुभकामना दिएको देख्दा मेलमिलाप गफ कुराकानी गरेर ह्याप्पी भएर चाहिँ नाचगान गरेको देख्दा चाहिँ हामीले यो गरेको कार्यक्रम एकदम राम्रो गरेछौँ भन्ने हामीलाई महसुस भयो। र विशेष गरी आजको अवसरमा यो तिज पावन अवसरमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
विशेष गरेर हामी यहाँ दिदीबहिनीसँग पनि कुराकानीमा जोडिँदैछौँ दर्शकवृन्द। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। इसारा चिमरिया।
ईश्वरिया चिमरिया।
हजुर।
ए भनेपछि हाम्रो तरक दाईको मिसेस पर्नुभयो है।
हजुर।
दिदी, यो अहिले शुभप्रभात युवा क्लबले जुन आयोजना गरेको छ तिजको प्रोग्राम, यहाँलाई कस्तो लाग्दैछ?
एकदम खुसी छु, एकदम राम्रो लागेको छ।
हजुर।
अरू अब अरू के, यही त हो नि, रमाइलो भएको छ।
अनि यसपालि रमाइलो भइरहेछ।
हजुर हजुर,
अनि माइत जानुहुन्न कि यसपालि के छ यहाँ?
जान्छु माइत,
माइत जानुहुन्छ? माइत जानुभन्दा अगाडि पनि घरमा पनि एउटा रमाइलो कार्यक्रममा सहभागिता हुनुभयो, त्यसको लागि धेरै नै खुसी हुनुहुन्छ यहाँ।
त्यो पनि खुसी नै छु।
के भन्नुहुन्छ हाम्रो शुभप्रभात युवा क्लबलाई?
एकदम धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले, एकदम होइन, सधैँभरि यस्तै गरी राम्रो काम गरेर।
हजुर हजुर। दिदी नमस्ते, हजुरको शुभ नाम?
मेरो कृष्णमाया अधिकारी।
कृष्णमाया अधिकारी। यो शुभप्रभात युवा क्लबले जुन अहिले आयोजना गरेको छ तिजको लागि, यहाँलाई कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, डान्स गर्न पायौँ होइन।
यो ए नाच्नु पनि भयो।
नाचेँ अनि दर पनि खान पायौँ, मिठो बनेको थियो।
ए यो दर खाने प्रोग्राम यति चाँडै भयो जस्तो लाग्दैन यहाँलाई?
छैन, चाँडै भएको छैन, ठिक छ, ठिक समयमै भएको छ।
ठिक समयमा पाउनु भएको छ। के भन्नुहुन्छ हाम्रो यो युवा क्लबलाई?
युवा क्लबलाई म यही भन्न चाहन्छु कि पहिला सुरुमा धेरै धेरै धन्यवाद छ होइन, महिलाहरूको लागि होइन, यो प्रोग्राम राख्नुभयो, दरको प्रोग्रामहरू होइन।
हजुर। अच्छा अच्छा।
अनि जे होस् धन्यवाद दिन चाहन्छु। हामीहरू नाच्न गाउन हामीले मौका पायौँ होइन, सेलिब्रेसन गर्न पायौँ होइन, धेरै खुसी लाग्यो।
हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ए।
वार्ड नम्बर 3 को म वडा सदस्य भनिहाल्नुभयो, परिचय दिइसक्नु भएको छ। यस तिज अब कार्यक्रम यो जुन अहिले हाम्रो यो शुभ प्रभात युवा क्लबले राख्नु भएको छ, उहाँलाई धेरै हाम्रो गणेश भाइका टिम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलो प्रथम त। अनि हाम्रो यो तिज कार्यक्रममा हाम्रो यहाँ उपस्थित हुनुभएका यस टोलवासी यो बालुवाटोलका सम्पूर्ण दिदी बहिनी आमाहरूमा मेरो तर्फबाट धेरै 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 शुभकामना भन्न चाहन्छु। र हामीले तिज कार्यक्रम मनाउँदाखेरिमा यस्तो हिसाबले मनाउँ कि कुनै तडक भडक नगरिकन आफ्नो हामीमा जति छ क्षमता होइन, आफूले जति सकिन्छ त्यही अनुसारले मनाउँ रमाउँ, कुनै ऋण गरेर कर्ज भनौँ न ब्याजमा लिएर है देखासेखी यस्तोमा नजाउँ, जति सकिन्छ आफ्नो जति क्षमता छ त्यही अनुसारले खुसीका साथ मनाउनुपर्छ। कुनै लगाएर देखाएर दुनियाँलाई देखाएर ऋण गरेर भोलिका दिनहरूमा समस्या नआओस्। हामी सबभन्दा पहिला खुसी कसरी हुन्छ भन्दाखेरि एक अर्कालाई हेर्नुभन्दा पनि म कतिमा चाहिँ भोलिका दिनमा मलाई समस्या नआओस् र हामी मिलमिलापमा गयौँ भने यसै पनि रमाइलो हुन्छ। त्यो लुगा लगाएर है गहना लगाएर देखाएर दुनियाँलाई चाहिँ ऊभन्दा म बढी चाहिँ तरक भडक देखाउँछु भन्नपट्टि जानु हुँदैन। जति हामीले सकिन्छ त्यही अनुसारले लगाउँ, खाउँ, रमाउँ भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनी र आमाहरूमा मेरो तर्फबाट धेरै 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 पनि फेरि पनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
हाम्री प्यारी आदरणीय माया विकज्यूलाई पनि आफ्ना यस वडावासीहरूलाई चाहिँ तिजको शुभकामना दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो क्लबको अध्यक्षज्यू गणेश भाइलाई। अनि विशेष गरी आजको यो समयमा अनि विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने जितपुर सिमरा उपमहानगरपालिकाका अनि यो बलुवा टोलमा रहेका विशेष गरी यो युवा क्लबका शुभ प्रभात युवा क्लबद्वारा आयोजित दर खाने कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण आमा, दिदी, बहिनी अनि दाजुभाइ, नानीहरू सबैजना हुनुहुन्छ। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट अनि जितपुर सिमरा उपनगरपालिका अनि वार्ड नम्बर 3 बजिनी हाम्रो वडा नम्बर 3 को तर्फबाट यहाँहरू सबैजनालाई विशेष गरी हाम्रो महिलाहरूको हरितालिका तिजको कार्यक्रममा यहाँहरूलाई धेरै धेरै शुभकामना अनि स्वागत भन्न चाहे। अनि विशेष गरी म यो समय के भन्न चाहन्छु भने यो युवा शुभ प्रभात क्लबले नै यो योजना गर्नुभयो होइन, यो उहाँले यो योजना गर्नु भएर नै आज यतिका दिदीबहिनीहरू चाहिँ यस ठाउँमा भेला हुन सक्नुभयो र हामीले चाहिँ यहाँहरू सबैजनासँग भेटघाट गर्ने अवसर यो क्लबले दिनुभएको लागि विशेष गरी क्लबलाई धेरै धन्यवाद दिँदछौँ।
अनि क्लबले चाहिँ आयोजना गरेर हैन आउने दिनहरूमा पनि यस्तै गरी आयोजना क्लबले गरि नै रहनेछ। अनि यहाँहरूलाई चाहिँ हामीबाट सक्ने सहयोगहरू हामी गरि नै रहनेछौँ। अनि विशेष गरी अघि नै हाम्रो साथीले भन्न सक्नुभयो, अनि तिजमा चाहिँ कतिजना महिलाहरू चाहिँ हेर्छौँ हामीले टिभीतिर, अहिले टिकटकतिर हेर्छौँ भने चाहिँ एकदमै धेरै तछाड बछाड होइन दिदीबहिनीहरू चाहिँ के अरे मैले मभन्दा तँभन्दा म के कम भनेर एकदमै एक सय एक गहनादेखि लिएर लुगादेखि लिएर विभिन्न कुराहरूले गर्दा उहाँहरूलाई चाहिँ कति धेरै त्यो सजिलो परेको छ के। अनि त्यो अवस्थामा चाहिँ अनि हाम्रो परिवारमा चाहिँ के असर गर्छ त्यो कुराहरू चाहिँ यहाँहरू सबैले बुझ्नुभएको छ। अनि यहाँलाई हामीले त्यो भन्न खोजेको होइन, कति ठाउँहरूमा चाहिँ हामीले त्यो कुराहरू एकदमै देख्छौँ। अनि विशेष गरी अनि यो तिज यो कार्यक्रम चाहिँ अनि श्रीमानको आयु बढाउनको लागि भनेर जुन एक दिन व्रत बसिन्छ होइन, अनि यदि हामीले त्यस्तो गरेर ऋणमा डुबायौँ भने त श्रीमानको आयु लामो होइन, झन् घट्ने कुराहरू हुन्छ कि। यो कुराहरू चाहिँ दिदीबहिनीले एकदमै बुझ्नुपर्छ है। यो चाहिँ एकदमै मैले महसुस गर्छु कि। अनि रात के अरे एकदमै एक दिन व्रत बसेर होइन, हामी दिदीबहिनीहरू चाहिँ सदा दिनै आफ्नो श्रीमानको आयु बढ्ने कामहरू गर्नुहोस् तपाईँहरूले है। म तपाईँहरूलाई चाहिँ यही नै भन्न चाहन्छु कि हामीले चाहिँ त्यो एक दिन मात्र होइन, सदा चाहिँ हामी असल श्रीमती बनेर चाहिँ हामी असल श्रीमती बनेर बस्नुपर्नेछ। अनि विशेष गरी यहाँहरूलाई म फेरि पनि तिजको यो हरितालिका हाम्रो महिलाहरूको महान चाड तिजको धेरै धेरै यहाँलाई शुभकामना भन्न चाहन्छु। अनि तपाईँहरू असल राम्रोसँग अब 20 21 गते होला त्यो व्रतको दिन, राम्रोसँग व्रत मनाउनुहोस्, कुनै पनि बिमारहरू नपरोस्, एकदमै राम्रोसँग मनाउनुहोस् भन्दा म एउटा प्रतिनिधि भएको नाताले यहाँहरूलाई चाहिँ यो शुभकामना, यो सन्देश दिँदछु। अनि यो आज यो बेलुकीको साँझ यहाँहरू सबैजनालाई शुभकामना भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई नमस्कार।